Hi guys, welcome back to my vlog. आज मैले धेरै बुवा त आउनु धेरै हुनुभयो अरे, तर आज पहिलोपटक भेट्दैछु मैले बुवालाई। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नानु, सन्चै छ भा?
आज मैले बुवालाई भेट्न मौका पाएँ, एकदमै खुसी लाग्यो। न्युजिल्यान्ड आउनुभएको कति भयो बुवा?
2-3 हप्ता भयो।
3 हप्ता जति भयो बुवालाई। अनि कस्तो लाग्दैछ त न्युजिल्यान्ड?
न्युजिल्यान्ड चाहिँ न्युजिल्यान्डको क्राइस्टचर्चमा बसेका छौँ हामीहरू, छोरी जमाई कहाँ।
न्युजिल्यान्डको कुन ठाउँमा बस्नुभयो? ए हजुर बुवा, हजुर।
अनि अब यहाँबाट चाहिँ हामी 3-4 दिनको लागि नेसनल गएका थियौँ छोरी जमाईसँग। त्यहाँ चाहिँ साह्रै रमाइलो, हाम्रा चाहिँ भुटानबाट आउनुभएका भनौँ न, भुटानबाट आएका शरणार्थीहरू नेपाली दाजुभाइहरू हुनुहुन्छ, साह्रै माया गर्नुभयो उहाँहरूले। त्यस्तो माया
सिधै तपाईँको छोरीको बुवा भनिदिनु न त, अनि मेरो माइत गएर आउनुभएको होइन त, अनि को दाजुभाइ?
अरे हो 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 हो, यहाँ छोरीको चाहिँ माइत गएर आएको।
भन्नु त बुवा।
अनि साह्रै रमाइलो, बुवा पनि रमाइला, दाजी भाउजू पनि साह्रै रमाइला हुनुहुँदैछ। अनि उहाँ बस्ने जति पनि भुटनिजहरू भनौँ न, भुटनिज नेपाली मुलका
मान्छे तोडेको तोडै गर्छ है मम्मीको
हजुर,
मान्छेहरू साह्रै राम्रो हुनुहुँदैछ, खुसी लाग्यो।
मुहारबाट।
यस्तो त्यहाँकोहरूले आतिथ्यता हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि उहाँहरूप्रति हामी धेरै धेरै आभारी छौँ। अनि हामीलाई पनि अनुकूल मिल्यो र कहिले त्यस्तो अवसर मिलेछ भनेपछि उहाँहरूलाई हामीले सेवा गर्ने मौका मिलोस् भन्ने चाहिँ मैले कामना गर्दछु। अनि अरू चाहिँ न्युजिल्यान्डको बसाइ चाहिँ जाडो मौसम छ, साह्रै जाडो मौसम छ। अनि चिसो पानी परिरहन्छ। नेसनलमा चाहिँ अलि तातो होइन,
अलिकति तातो फिल गर्नु बुवा यहाँभन्दा?
तातो फिल गर्थ्यो त्यहाँ चाहिँ। ठाउँ पनि एकदम रमाइलो, पहाडको उसमा चाहिँ ठ्याक्कै चाहिँ सराउन्डिङ चाहिँ डाँडा काँडा ठ्याक्कै पोखरा जस्तो हेर्नु लाग्यो।
डाँडा काँडा होइन बुवा? पोखरा पोखरा जस्तो छ बुवा?
समुद्रको छेउमा प्रशान्त महासागर पनि छेउमा रहेछ।
हजुर,
अनि यहाँबाट चाहिँ टाढा छ कि जस्तो लाग्छ मलाई चाहिँ, यहाँ क्राइस्टचर्चबाट टाढा छ।
5-6 घन्टा लाग्छ भनौँ न बुवा।
त्यो चाहिँ ठाउँ साह्रै सुन्दर। त्यस्तो चाहिँ न्युजिल्यान्ड आएको चाहिँ मलाई चाहिँ अनुभव भयो कि म न्युजिल्यान्डमा आएको छु भनेर। यहाँ क्राइस्टचर्च आउँदा चाहिँ सहर जस्तो लाग्थ्यो। अनि अब यहाँ खासै मान्छेसँग पनि अब नेपाली मान्छेहरूसँग पनि भेटघाट भएको थिएन। अनि आज छोरीलाई भेटाएँ, साह्रै खुसी लाग्यो। यसतिर उहाँ चाहिँ उहाँ टिभीमा चाहिँ देखाएको थिएँ, युट्युबमा हाम्रो चाहिँ सावित्रा छोरीले देखाइदिन् होइन, त्यहाँ देख्नु भएको ठ्याक्क आज प्रत्यक्ष दर्शन गर्न पाउँदाखेरि चाहिँ बडो खुसी चाहिँ मन चाहिँ भित्रैदेखि।
म पनि एकदमै आभारी छु बुवालाई भेट्न पाएर, एकदमै खुसी लाग्यो बुवा।
अनि अब मम्मीले के भन्नुहुन्छ?
अनि तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ र
मम्मीले नाचेको
मेरो दुईटी छोरी हो, दुईटी छोरीमा कान्छी छोरी यहाँ न्युजिल्यान्डमा यहीँ
यहाँ न्युजिल्यान्डमा?
माथिबाट झ्याल छ,
ए ए हजुर,
क्राइस्टचर्चमा बस्छिन्।
त्यही झ्यालबाट हेरेको छ, अरू मान्छे हिँड्दैनन्।
अनि जमाइलो छोरी, जेठी छोरी नेपालमै छिन् अनि पढ्दैछिन् उनले।
ए यहाँ चाहिँ छु।
मान्छे
छोरी चाहिँ मात्रै हो,
ए कतिको लागि आउनुभएको बुवा?
मान्छे हिँड्दैन उहाँ त के
म मात्रै 2 महिनाको लागि मात्रै आएको।
ए फर्किने बेला कति?
अब जुलाई 20मा फर्किने हो, फर्किने हो बा।
ए जुलाई 20मा।
उहाँ त छोडेर आउँदै हजुरआमा
अनि यस्तै छ बुवा न्युजिल्यान्डको?
साह्रै खुसी छु
उहाँ चाहिँ मान्छे
हो।
म त।
होइन, यहाँ त हामी पनि हिँड्न सक्ने रहेछ, यहाँ त हिँड्नै सकिन्न त।
हाम्रा मान्छे चाहिँ यस्ता राम्रा मान्छेसँग भेट हुन पायो, मेरो आफ्नो सौभाग्य ठानेको छु मैले चाहिँ।
यही हेर्नुहोस् त, मैले दुईचोटि परिक्रमा गरेर आएँ कहाँ।
यहाँ चाहिँ भेट हुन पाएको थिएन, अलिकति एक्लो बस्छु जस्तो अलिकति चाहिँ राम्रो भएको थिएन क्या यहाँ बस्दाखेरि मलाई। जब चाहिँ मलाई जमाइले उहाँ लगेर जानुभयो नेल्सनमा, यस्तो खुसी लाग्यो। त्यहाँ गएपछि त के गर्ने त्यो खोइ वर्णन गरेर साध्य छैन त्यहाँको बारे।
यहाँ त मलाई त यति आनन्द लाग्यो कि
यहाँ गफ गर्दा गर्दै मम्मी पनि किचनबाट भान्सा बनाएर आइसक्नु भयो। हामीलाई चट्ट मिठो खाना बनाउँदै हुनुहुन्थ्यो, भ्याउनु भयो। अनि मम्मी कस्तो लाग्यो त न्युजिल्यान्ड तपाईँलाई?
हजुर, न्युजिल्यान्ड कस्तो लाग्यो भनौँ भने अब के गर्ने, माथिबाट माथि एउटा कोठामा एउटा झ्याल छ, त्यही झ्यालबाट बाहिर हेरेको छ, बाटोमा एउटा मान्छे हिँड्दैन, उही गाडी गुडिरहेका छन्, मान्छे देख्न पाइँदैन।
हजुर,
यहाँबाट जब हामी उहाँ गयौँ, नेसनलमा गयौँ, नेल्सनमा
नेल्सन नेल्सन नेल्सन
नेल्सन
भन्न पनि जानिँदैन, हामी नेपाली भए।
होइन ठिकै छ मम्मी, ठिकै छ, ठिकै छ
नेल्सन ठिकै छ।
नेसनल गएपछि भने मलाई यति आनन्द भयो कि मलाई मेरो माइत गए भन्दा पनि बढी भयो।
मम्मी। बुवाले सुधारिरहनु भएको छ यहाँ। अमुई हजुर।
यस्तो भएन, यति रमाइलो भएन, यति भएन, साझा मादल बजाएका छन्, नाचेका छन्, त्यो जस्तो आनन्द,
मादल त बिर्सेछौँ त हामीले।
मादल मैले बजाएँ भन्नु अझ।
त्यो मादल मैले नै बजाएँ, सबैलाई नचाएँ, म पनि नाच्न पाइनँ, कसैले मादल बजाइदिएन।
ए ए हजुर, अरू कसैलाई आउँदैन नि त बुवादेखि बाहेक हाम्रो।
यति रमाइलो भएन मलाई त। उहाँ दाइ भाइ ज्वाइँ आमा बुवा
बुवा आमा
हजुर,
सबै भेटाएँ मैले। उहाँले यति माया गर्नुभयो मलाई, त्यो ठाउँ छोडेर आउँदा मेरा आँखाबाट आँसु पनि झरे, म रुन पनि रोएँ।
अमुई
यति प्यारो लागेन, यति राम्रो लागेन, राम्रो मानेर अब के गर्नु नि, सधैँ बस्न पनि
पाइँदैन
पाइँदैन।
पाइँदैन।
होइन नि मम्मी, त्यस्तो भनेर हार खानु हुँदैन, फेरि आउनुपर्छ।
होइन, फेरि आम्ला आउनलाई त त्यो त अब कहिले हो कहिले होइन, अहिले त्यो त सपना हो त कहाँ।
होइन नि, सोचेपछि हुन्छ नि मम्मी।
होइन, मम्मीलाई फेरि आउँदा माया गर्छन् कि गर्दैन नि?
नै गर्छ
होइन, गर्छु गर्छु गर्छु, हामी
गर्नुहुन्छ, मलाई
गर्छ गर्छ
गर्छु।
गर्छ, गर्नुहुन्छ,
नाइ, त्यो मान्छेको नेचरले पनि थाहा पाइहाल्छ, त्यो गरिहाल्छ त्यो त्यो त्यो।
गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ। मेरी छोरीले पनि एकदम माइत जस्तो भेटाइरहेछिन्, म अति खुसी छु।
हजुर हो नि मम्मी।
यस्ता यस्ता ज्वाइँ, ऊ छोरी, अर्की छोरी, यस्ता यस्ता परिवार भेटाइरहेछन्, म खुसी छु।
ए अर्की छोरी
मलाई अब पिर भन्ने कुरा अब मलाई छैन, आनन्द
गएपछि आनन्द भयो होइन तपाईँलाई?
गएर बस्छु, गएर नेपाल गएर ढुक्कसँग बस्छु।
लाग्नेवाला छ है। है सावित्रा छोरी।
मेरो ठुली भाउजू चाहिँ क्यामेरा हुनुहुन्छ यहाँ, मेरो छोरी ज्वाइँ भन्दै हुनुहुन्छ मम्मी अलिक भावुक पनि हुनुभएको छ बिचरा। एउटी छोरी यहाँ भएर पनि होला मम्मीलाई कोही छैनन् यताउति देख्दाखेरि अब सँगै बसेको एउटा विश्वासमा छोड्नु भएको थियो नि त, बसेका थिए, अहिले यता मुभ भएका छन्। छु म यहाँ छु नि त, म हेरौँला मेरो दाइ पछि हुन्छ मम्मी?
टेन्सन नमान्नु है मम्मी, ज्वाइँ चाहिँ त राम्रो हुनुहुन्छ।
ठाउँबाट आउनुभयो सोध्नै बिर्सेछु अघि।
ए म चाहिँ अब लुम्बिनी प्रदेश भन्छ हाम्रो चाहिँ प्रदेशलाई चाहिँ, दाङ जिल्लाको घोराई नगरपालिकाबाट, घोराई उपमहानगरपालिकाबाट आएको हुँ।
हजुर बुवा। हजुर आउनु मम्मी बस्नु। हजुर
अनि मेरो बसाइ चाहिँ दाङको घोराईमा छ, घोराई 15 भनौँ न, घोराई 15मा।
हजुर। परिवारमा को को हुनुहुन्छ त बुवा?
परिवारमा चाहिँ अब हामी बुढाबुढी र दुईटी छोरी यिनी सिर्जना र निलम हुन्। दुईटी छोरीको विवाह भइसकेको छ।
हजुर।
निलमलाई सम्झना छ।
जेठी छोरी चाहिँ काठमाडौँमा बस्छिन्, पढ्दैछिन् अझै।
हेर्छ।
ए ठुली छोरीलाई हाम्रो तर्फबाट धेरै माया छ होइन बुवा?
ल हो हो, हाम्रो तर्फबाट माया, नानीहरूको तर्फबाट माया, त्यो माया चाहिँ हामी लगिदिएर जाउँला काठमाडौँ जाँदाखेरि।
कुसुक्क हामी गोजीमा हालेर पठाइदिन्छु तपाईँलाई हाम्रो माया, प्रधान फ्यामिलीको माया है हजुरलाई होइन बुवा?
अनि अनि अरू के?
म पनि धेरै टाढो छुइनँ यहाँबाट, यसो मेरो मान्छे जाउँला बसौँला, केही आत्तिनु भयो भने म छु छोरी भन्नु होला, म
एकदम एकदम ओके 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 एकदम।
अब
आउँला
यो
यहाँको छोरी तपाईँ दुईटी छोरी यहाँ एकदम।
डुलाउँला।
त एकदम मेरो मनले राम्रो मानेको मान्छेलाई आज भेट गर्नु पाएँ कि मैले।
अब म नेसनल जान त टाढा भयो, यहाँ सधैँ भेटघाट गर्दै गर्नुला, आउँदै जाँदै गर्नु होला।
त्यो भिडियो देखाएको छु, अब मान्छेले भेट्न पनि कहाँ पाउला भन्ने मलाई त।
म पनि धेरै खुसी भएँ बुवा मम्मीलाई भेट्न पाएर, नेपालको दुःख सुख सुन्न पाइयो। यहाँ यस्तै छ बुवा, अब रमाइलो गर्नुपर्छ, टेन्सन नगर्नु, डुलौँला घुमौँला, छोरीको ढुक्कसँगले बसे भयो बुवा, हामी छौँ होइन बुवा?
ठिक छ ठिक छ ठिक छ बा, ठिक छ, रमाइलो चाहिँ गर्नुपर्छ जिन्दगीमा चाहिँ। हुन्छ हुन्छ बा, म चाहिँ ढुक्क भएर जाने जो भएँ। अब माइती नेल्सन छँदैछ,
दुईटा छोरी, छोरी त कति बढ्यो बढ्यो नि बुवा, कति बढ्यो बढ्यो नि बुवा।
कति कति बढ्यो कति बढ्यो। सावित्रा छोरी हो कि होइन?
हजुर।
छोरी
ल नमस्ते सबैजनालाई। आज हामी नेल्सनबाट चाहिँ क्राइसिस विशाल भाइ प्लस सिर्जना बहिनीको घरमा हामी आएका छौँ बुवा मम्मीलाई भेट्न।
बुवा मम्मीलाई भेट्न।
अनि साथसाथै माइला ज्वाइँ र माइली नन्द बहिनी ज्वाइँ पनि लिएर आएको छौँ।
नन्द
अनि यता मेरो हस्बेन्ड भइहाल्नु भयो, मम्मी बुवा, अनि उता कान्छा ज्वाइँ मम्मी बुवाको। Thank you.
Love कसो हो कसरी?
हो त त्यस्तो।
लभ हो।
भेट भइहाल्यो, अति राम्रो लाग्यो,
त्यहाँबाट यस्तो भयो,
खसी
अति राम्रो
बाटोमा त्यस्तै भयो,
खसी काट्ने ठाउँ चाहिँ चाहियो है।
गजब साह्रै राम्रो भयो आज,
यतिकै दिनु पऱ्यो नि।
नै खसी मिलेको चाहिँ काट्ने ठाउँ चाहियो।
यस्तो मजा आएको।
होइन, खसी त मिल्छ भाइ, ल्याएर बजाइहाल्नु पर्यो, आँखा मारेर
नेल्सन गएर आएपछि आज फेरि दोस्रो दिन फेरि रमाइलो भयो।
होइन, बाहिर खसी इमर्जेन्सी
नेल्सन त गइरहनु पर्यो।
गएर ल्याएर खसी हान्नु पर्छ बाहिर खसी।
नेल्सनबाट आएपछि फेरि आज दोस्रोचोटि रमाइलो भयो।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रिय।
युट्युब हो, यसमा सबैले चाहिँ लाइक, सब्सक्राइब अथवा सेयर पनि हुन्छ नि, सेयर गरिदिनु होला।
हजुर हजुर बुवा।
अनि मेरो छोरीलाई चाहिँ यस्तो आज हामीलाई पनि यस्तो बोल्न दिएकोमा धेरै धेरै धन्यवाद। अनि छोरीको चाहिँ मिठो माया, धन्यवाद चाहिँ
सहित मिठो माया।
मिठो माया।
मिठो माया, यति राम्रो हँसिली खुसिली छोरीसँग चाहिँ चाहिँ दिनु पाइयो, इन्टरभ्यू दिनु पाइयो।
अब लास्टमा चाहिँ यस्तो पनि हुन्छ कि अनि don't forget guys, like Chandra Pradhan, Chandra Pradhan search you guys, Chandra Pradhan.
ल ल स्याबास, यो बल्ल आयो त, खै त यो भएन त।
बुवालाई पनि धेरै धेरै धन्यवाद, मेरो सानो युट्युबमा हजुरसँग बोल्न पाउँदा धेरै खुसी लाग्यो।
ल धन्यवाद छोरी, ल धन्यवाद, ल thank you, bye bye.
ल thank you बुवा, ल bye bye.
Bye bye guys.